सर्वोच्च अदालतलाई राष्ट्रपतिको जवाफ, ओलीकै लिखित सिफारिसमा कार्की प्रधानमन्त्री नियुक्त। देशको राजनैतिक स्थिरता प्रश्नचिन्हमा परिरहँदा राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफले ठूलो तरंग सिर्जना गरेको छ। राष्ट्रपतिले आफ्नो कदम प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीकै लिखित सिफारिस र समर्थनको आधारमा गरिएको स्पष्ट गरेका छन्। राष्ट्रपतिद्वारा सर्वोच्चमा पेश भएको यो जवाफले अबसम्म गोप्य रहेको भित्री खेल खुलासा भएको छ। विगतदेखि नै विवादित रूपमा प्रस्तुत हुँदै आएका ओली र महेश बस्नेतप्रति प्रधानमन्त्री समक्षका सरकार नरम देखिनुको पछाडिका बालुवाटारमा भएको गोप्य सहमति रहेको दावी राजनैतिक वृत्तमा फैलिन थालेको छ। यसै कारणकै आधारमा कार्कीले केही नीतिगत निर्णय अनौठो अलचकता देखाएको आरोप समेत सरकारदेखि रुष्ट बनेका बालेन शाह र जेनजी युवाहरूले लगाउँदै आएका छ। यो पत्र सार्वजनिक भएसँगै देश विदेशमा श्रम बेच्न बाध्य युवाहरूको भनाइ छ, यदि राष्ट्रपतिले दिएको जवाफ नै सत्य हो भने कार्कीको नियुक्ति प्रक्रियामा ओली कार्की बीच ठूलो तहको डिल भएको देखिन्छ। तसर्थ अब दोषी खोज्नु पर्दा ओली भन्दा पहिला कार्कीमाथि नै औपचारिक कारबाहीको दावी उठ्न सक्ने नयाँ परिस्थिति बनेको छ। यो खुलासापछि सामाजिक सञ्जालमा युवा पुस्ता विशेष गरी जेनजीको आक्रोश बढेको छ। जेनजी युवाहरूको प्रक्रिया चुनाव त परे जाओस्, यसपालि चुप बस्दैनौ। युवाहरूको भनाई, देश लुट्नेहरूको यस्तो खेल बारम्बार दोहोरिरहँदा जेनजी चुप लागेर बस्दैन। अबको आन्दोलन पुराना भन्दा पनि कडा हुने देखिन्छ। पुसदेखि फेरि सिंहदरबार हल्लिने भयो। यो प्रकरण बाहिर आएपछि प्रधानमन्त्री तथा मन्त्रीहरू मध्ये कसैको पनि पद सुरक्षित नभएको सत्ताभित्रै त्रास फैलिएको देखिन्छ। सम्पूर्ण घटनाक्रमले देश फेरि एकपटक गम्भीर राजनैतिक मोडतिर गएको स्पष्ट भएको छ। नेपालको यस्तो घिनलाग्दो राजनीति देखेर साँच्चैकै आज एउटा आम नेपाली, आम सर्वसाधारणको हैसियतमा यो कुरा भन्नै मन लाग्यो। यदि तपाईहरूलाई नेपाली जनतालाई यदि नेपाल जोगाउनु छ भने, नेपालको धर्म संस्कृति सभ्यता जोगाउनु छ भने सम्पूर्ण युवाहरू पार्टीका झण्डा त्यागेर राजाको पछि लागौ, राज संस्था र हिन्दू राष्ट्र कायम गरौँ। होइन भने यस्ता मिराज ढुङ्गाना जस्ता फेक अवसरवादी जेनजीहरूको पछि लाग्नुस् र पार्टीका झोले चम्चाहरूको पछि लाग्नुस्। दुई टाइम मासु भात त पाइन्छ पाइन्छ, पेट्रोल पनि पाइन्छ, सित्तैमा 500 रुपियाँ समेत पाइन्छ। हिजोसम्म आफै पार्टी खोल्न हुमिएका मिराज ढुङ्गानाले आज हर्क सम्पाङ र रविको ब्यानर राख्दै फोटो राख्दै भनेको छ कि यी दुई भन्दा बाहेक अरू कुनै पार्टीले यो देश बनाउनै सक्दैन भन्ने खालको अभिव्यक्ति दिएको रहेछ। भनेपछि हिजो चाहिँ जेनजी आन्दोलन घोषणा गरेर मिडियामा ट्रायल चलाएर आफू चाहिँ जेनजी आन्दोलनको बेला लुकेर बस्ने, 7-8 दिनपछि मात्रै सार्वजनिक हुने, 2-3 दिन यताउता गर्ने, मिडियामा नाम बटुल्ने, त्यसपछि आफै पार्टी खोल्न लागेको घोषणा गर्ने र अहिले फेरि आएर चाहिँ यो अवसरवादीले चाहिँ हर्क सम्पाङ र रविको फोटो राख्दै अब यस्तो अभिव्यक्तिहरू दिइराखेको छ। तपाईँ आफै हेर्नुहोला स्क्रिनसटमा। सो अब आफै नेपाली जनता विचार गर्नुहोस् कि नेपालमा हाल अहिलेसम्मको जति पनि पार्टी छ, यी कुनै पनि पार्टीहरूले र यी पार्टीका नेताहरूले, सांसदहरूले देश जोगाउन सक्दैन। देश जोगाउनु छ भने राजा र राज संस्था अपरिहार्य छ। यो कुरा जति छिटो नेपाली जनता बुझे, युवाहरू बुझे, त्यति राम्रो हुनेछ।